जेनजी आन्दोलनपछि पहिलो पटक अब करिब करिब दुई तिहाईको सरकार बन्दैछ, अर्थात् रास्वपा नेतृत्वको सरकार बन्दैछ। तर यो सरकार बन्नुभन्दा पहिले एक त्यस्तो सांसद हुन्, सांसदको कुनै पनि तलब भत्ता नलिने र आफ्नै गाडीमा चढ्ने भनेर गोर्खाबाट निर्वाचित सुदन गुरुङले तलब भत्ता नलिने घोषणा गरेका छन्। आफ्नो तलब भत्ता मार्फत घाइते जेनजीहरूलाई आफ्नो तलब भत्ता दिने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, हो, हामीलाई चाहिएको सांसद पनि यस्तै हो, देशको निमित्त काम गर्नु पर्यो, जसले देशको निम्ति राम्रो काम गर्छ हामीले मजाले समर्थन गर्नै पर्छ। दर्शक महानुभावहरू, अब हेर्दै जाउँ सुदन गुरुङले बोलेका कुरा, माननीय सुदन गुरुङले बोलेका कुरा उनले पुर्याउन सक्छन् या सक्दैनन् त्यो भने समयले देखाउनेछ। तर जे होस्, उनले एकदमै राम्रो निर्णय लिएका छन्, सरकारी सेवा सुविधा नलिने र त्यहाँबाट आएको तलब भत्ता घाइते जेनजीहरूलाई सहयोग गर्छु भनेका छन्। बाँकी कुरा समयले नै देखाउला, हामीसँगै जोडिँदै रहनुहोस्।